एउटा सपना लिएर बाँचिरहेका मान्छे, सपना, सङ्कल्प, सङ्घर्ष र सफलता। सपना देख्नु ठुलो कुरो होइन, सपनालाई साकार बनाउनका लागि, सफलतामा परिणत गर्नका लागि हामीले सङ्कल्प लिन जरुरी छ, अठोट गर्न जरुरी छ, जबरजस्ती गर्न जरुरी। त्यो माया धराने साबुन बनाउनु नपाएको रिसले माया धराने बेसार उद्योग खोलेको।
म चाहिँ आइपुगेँ होइन, अनि यति धेरै रहेछ यहाँ मान्छेहरू चाहिँ। अनि अघिदेखि उद्घाटन चाहिँ सुरु भइसकेको छ, अलिक ढिलो आयो कि बजारदेखि आएको, त्यही भएर ढिलो भयो। अनि हाम्रो माया धराने बेसारको उद्घाटन चाहिँ भइसकेछ। आम्मा, कति धेरै आउनुभएको रहेछ, आउनु चाहिँ यति धेरै छ है। फेरि यहाँको लोकल चाहिँ म मात्रै पर्दै क्या, हाम्रो साथीहरू चाहिँ कोही आउनु भएन जस्तो छ क्या। ल ल यस्तै छ है आजको चाहिँ हाम्रो यहाँ भेला चाहिँ टन्नै रहेछ होइन। तर यताको हाम्रो लोकल मान्छेहरूको चाहिँ भेला खासै देखिनँ, देख्नु चाहिँ मैले। भित्र छिर्नु पाइन्छ कि पाइँदैन होइन, जाने हो अब, छिर्नु पाइयो भने चाहिँ छिर्नै पर्ने हुन्छ, पाइएन भने चाहिँ अब यस्तै हो। यतातिर खासै लोकल चाहिँ देखिएन होइन, हाम्रो गाउँघर चाहिँ खासै आयो जस्तो लागेन मलाई, सबै नयाँ नयाँ मात्रै आउनुभएको छ।
निर्वाचित हुनुभयो तत्पश्चात
खासै लोकलहरू चाहिँ मैले देखिनँ, हाम्रो धरान बिचको मान्छेहरू चाहिँ अलिकति आउनु भएन जस्तो लाग्यो कि मलाई।
याद आउँछ उहाँले म उद्योगहरू खोल्छु, युवाहरूलाई रोजगार गर्छु भन्नुहुन्थ्यो। म त्यतिखेर पत्याउँदिनँ थिएँ, एउटा मेयर भएर कसरी गर्नुहुन्छ त्यति कुरो लाग्थ्यो।
यताको भेला
तर आज त्यो कुरा देख्दाखेरि मलाई आज अचम्मै लागेको छ।
अलिक ढिलो आयो आउनु चाहिँ।
त्यस कारणले गर्दाखेरि हाम्रो नगर प्रमुख मेयर साहबलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा चाहिँ के पनि भन्न चाहन्छु भने हामीले जब जब यो श्रमको अभियानहरू सञ्चालन गऱ्यौँ, आज सबै यहाँ श्रमदाताहरू आउनुभएको छ। विशेष म श्रमदाताज्यूहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु, किनभने श्रमदान गर्दै जाँदा सबैभन्दा बेसी श्रमदानमा यहाँ तालु पिल्सेको, यहाँ तातो भएको यहीँनिर होला, यो पल्लोपट्टि लाग्दा हो किन भन्नुहोस् त, सबैजनाले त्यही भन्नुहुन्छ। अनि दोस्रो चाहिँ हामीले त्यो ठकुरी पुलमा त्यो ग्याबिन जाली लाउँदा भनिन्छ। त्यस कारणले एउटा ऐतिहासिक हाम्रो यो तपाईँको चाहिँ नि उद्योग हो र हामीले यति धेरै सबैजनाले मेहनत पसिना बगाएर यो उद्योग खोलेका छौँ र यो सबैजनाको साझा उद्योग, यो सबै कुराहरूको बारेमा त तपाईँहरूलाई आउने दिनमा सबै जानकारी हुने नै छ। त्यस कारणले गर्दाखेरि म सञ्चालन समितिको एउटा सदस्यको हैसियतले तपाईँहरू जतिजना मिडियाकर्मीहरू संसारभरिबाट हामीलाई हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूदेखि लिएर सबै कुराहरू सबैजनालाई हार्दिक म स्वागत गर्दै यो मेरो स्वागतमा भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय देश, जय मातृभूमि।
यो भवन हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुँदाखेरि यो भवन हस्तान्तरण मात्रै हो, यहाँहरू यहीँ बस्दिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जय उद्योग धन्दा। धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई हर्क साम्पाङको भिजनमा निर्मित बेसार माया धराने उद्योग भवन नगर प्रमुख हर्क साम्पाङज्यूबाट मिति 2082 असार 27 गते उद्घाटन गरी धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्यो। भवन निर्माण समितिका अध्यक्ष श्री रामप्रसाद राई, तथा सचिव श्री कुमार राई, सदस्य श्री भीम कुमारी तामाङ, सदस्यहरू श्री गोविन्द तामाङ, श्री मनिता सुब्बा, श्री राजकुमार तामाङ, श्री सुमित्रा राई, श्री दीपबहादुर तामाङ, श्री भीम पुन, श्री रोहित राज राई, श्री दिलमाया राई र अनुगमन समितिमा संयोजक 20 नम्बर वडाका अध्यक्ष श्री बहादुर लिम्बू र सदस्यहरू श्री पञ्चमी राई, श्री दत्त कुमार लिम्बू र श्री सुरेन लिम्बू, प्राविधिक कमल राई भनेर भनेको छ है। ल सबैले ताली बजाउँ होला।
हाम्रो क्यामेरा यति धेरै यहाँ तेर्सिरहेको छ होइन, आम्मामा, सबैको हातमा क्यामेरा होइन। ए ताली पड्काउने मान्छे कोही छैन, सबैजनाले क्यामेरा मात्रै तेर्साउनु हुँदैछ है। आम्मामा, हेर्नु सक्नुहुन्छ यस्तो तरिकाले कति धेरै छ त हाम्रो क्यामेरा त। हाम्रो मेयर साहब अगाडि हुनुहुन्छ अनि सबैले क्यामेरा समातेर पछाडि पछाडि लाई आम्मामा यति धेरै त
त्यसै गरी 10 नम्बर वडाका वडा अध्यक्षज्यू हामीमा उपस्थित हुनुहुन्छ। विवेक राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। 10 नम्बर वडा अध्यक्ष, त्यसै गरी कार्यपालिका सदस्य विकास शाहीज्यूलाई पनि म, विकास भाटीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुरेन लिम्बू चाहिँ हाम्रो जग्गादाता, यो भवन, यो फ्याक्ट्री उद्योगलाई सञ्चालनका लागि उहाँले निःशुल्क रूपमा यो जग्गा उपलब्ध गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र 4 नम्बर वडा सदस्य, 4 नम्बर वडा सदस्यको पनि उपस्थित रहेकोले गर्दाखेरि यहाँ अतिथिको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म कमला लिम्बू समाजसेवी दिदी नानालाई पनि म हार्दिक अनुरोध गर्दछु। कमला लिम्बू दिदीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै धरान मासु व्यवसायी अध्यक्ष मदन कुमार तामाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टिएलओ अध्यक्ष रामलाल तामाङज्यूको पनि यहाँ उपस्थित मैले देखेको छु र यहाँ स्वागत सम्मानको लागि म उपस्थित भइदिनु म हार्दिक अनुरोध गर्दछु।
यता चाहिँ हाम्रो बेसार लिनेको लाइन होइन।
जग्गा पनि दिनुभएको छ।
ल बेसार लिने त्यति धेरै लाइन हुनुहुन्छ, यता परदेखि लाइन चाहिँ
यस्तै यस्तै गरेर यो एरियामा चाहिँ यो ठाउँमा बनाउनको निम्ति आदरणीय नगर प्रमुख डाइनामिक हुनुहुन्छ। हामी टिमले साथ दिन्छौँ, त्यसलाई सकारात्मक ढङ्गले हेरिदिनु हुन म सबै आदरणीय महानुभावज्यू, पत्रकार, देश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूलाई सकारात्मक ढङ्गले सुझाव दिनुहोला, सकारात्मक ढङ्गले हेरिदिनु होला भन्ने कुरा राख्दै मलाई यो अवसर दिनुभयो।
हाम्रो बेसार लिने ठाउँ चाहिँ यता हो होइन।
मलाई कहिले त्यहाँ 20 नम्बरमा बेसार किन्नु पाइन्छ, फोटो त यसो मेम यो फेसबुकमा हेरेको थिएँ, आज किनेर लाँदैछु। मलाई घरबाट के भने बेसार ल्याउनु है, बेसार ल्याउनु। म पानी परे पनि बेसार लिएर जाँदैछु। सबैले बेसार लानु पर्यो, पकाउनु पर्यो, परनिर्भर होइन, हामी आत्मनिर्भर बन्नु पर्यो। त्यसो हुँदा जति आएका छौँ नआएकोले पनि हेरेर सुनेर यो धरानको आइडेन्टिटी हो। धरानमा चाहिने चिजले पाउनु भएको छ, अब खोजी खोजी किन्नुपर्छ, हामीले इज्जत दिनुपर्छ, त्यहाँ त दिनुपर्छ। तर उत्पादनमा कम भयो भनेर भन्नु होइन। त्यसलाई गर्दा बमोजिम हामीले नेतृत्व गरिरहँदाखेरि हाम्रो कार्यकालभित्र गर्नेछौँ र यसलाई पक्ष पोषण गर्नको निमित्त सबैको काम कर्तव्य अधिकार हो भन्ने कुरा राख्दै मलाई अवसर दिनुभएकोमा आदरणीय आयोजक टिमलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार, जय धरान। ल हजुर।
धन्यवाद अध्यक्षज्यूलाई। साह्रै सान्दर्भिक र मार्मिक र नियमसङ्गतको कुराहरू उहाँले भन्नुभएको छ। पक्कै पनि कार्यपालिकामा आउने दिनहरूमा यी यस्ता उद्योगहरूको निम्ति पक्कै पनि नियमहरू बनाउनु हुनेछ। त्यो नियमहरू अरू वार्डहरूमा पनि यस्तै उद्योगहरू खोल्नुपर्नेछ र त्यो नियमहरू चाहिँ बनाउनु हुनेछ भन्ने हामीलाई विश्वास लागेको छ। त्यसै गरी म यो कार्यक्रमलाई ढिलो भइसकेको छ र ढिलो नगरिकन र 5 नम्बर वडाका वडा सदस्य विजय राईज्यूको पनि उपस्थित रहेकोले उहाँको अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र साथै तमाम हाम्रा संसार उज्यालो बनाइदिने, संसार देखाइदिनु हुने सम्पूर्ण पत्रकार महानुभावहरूलाई एकपल्ट जोडले सम्पूर्णलाई ताली बजाइदिनु म हार्दिक अनुरोध गर्दछु। र यो स्वागत सम्मान गरिदिन उनीहरूका लागि म हाम्रो चेलीहरूलाई म तमाम अनुरोध गर्दछु। आज उहाँहरू भएकोले गर्दाखेरि यो माया धराने बेसारलाई संसारलाई चिनिरहेको छ। यो संसार चिन्ने चिनाउनेमा यहाँहरूको ठुलो भूमिका रहेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी म मन्तव्यकै क्रममा अब 20 नम्बर वडाको तर्फबाट म 20 नम्बर वडाका वडाध्यक्ष पदम बहादुर लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक ओम कुमार राईज्यू। त्यसै गरी आज माया धराने उद्योग बेसार उद्योगको उद्घाटन समारोहका अध्यक्षज्यू लगायत भवन उपभोक्ता समितिका पदाधिकारीज्यूहरू, त्यसै गरी आज यो भवन र बेसार समुद्घाटन।
आयो आयो, केजीको 800 रुपियाँ हो, एकदम ओरिजिनल। खै लिने हो, लिने हो, पैसा पैसा उता पैसा दिनु ल, उता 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 पैसा लिन्छु है म। अरू दुईटा लिने हो, ओ उता पनि लिने ल। अब एउटा एउटा बाँकी
सक्यो, साउजीको त सक्यो यार,
एउटा बाँकी र ओरिजिनल ओरिजिनल एकदम माया धराने अर्ग्यानिक, केही नमिसाई बनाएको अर्ग्यानिक।
ल लास्ट म लिन्छु, ल लास्ट म लिएँ, ल लास्ट
एकदम ओरिजिनल, केही नमिसाएको है यो बेसार। माया धराने चिलो एकदम यो बेसार बेसार आयो, माया धराने बेसार धरान 20मा पर्छ है यो।
तपाईँको अन्तिम हो, मलाई दिनु ल, म लिएँ ल।
एकदम ल ओ thank you ल,
पैसा लिएँ, पैसा लिएर कति रे? 400।
400 ल।
कार्यक्रम रहेको छ यो सम्मान पत्रमा चाहिँ यसरी लेखिएको छ, माया धराने बेसार उद्योग सञ्चालन समिति दर्ता नम्बर 2082-01 धरान उपमहानगरपालिकाले सुरुवात गरेको छ। यो उद्योग 1 नम्बरमा दर्ता भएर यो सञ्चालनमा रहेको छ। माया धराने बेसार उद्योग सञ्चालक समिति धरान 20 विष्णु पादुका सुनसरी। सम्मान पत्र श्री सुरेन लिम्बुज्यू धरान 20 विष्णु पादुका सुनसरी, जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 20 मा माया धराने बेसार उद्योग सञ्चालनका लागि स्वेच्छाले तपाईँले भोगचास गर्दै गरेको 7 कट्ठा जग्गा धरान उपमहानगरपालिकालाई निशुल्क रूपमा प्रदान गरी उद्योग स्थापनामा महत्त्वपूर्ण सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद प्रकट गर्दछौँ।
तपाईँको यो योगदान प्रशंसनीय, प्रेरणादायी, दीर्घकालीन समर्पणको प्रतीक हो। उद्योगको सफल सञ्चालन तथा स्थानीय विकासमा तपाईँको भूमिका अमूल्य रहने विश्वास लिएका छौँ। हामी सम्पूर्ण माया धराने बेसार उद्योग सञ्चालक समिति परिवार तपाईँप्रति गहिरो सम्मान प्रकट गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। प्रमुख अतिथि हर्कराज राई, नगर प्रमुख धरान उपमहानगरपालिका, अध्यक्ष माया धराने बेसार उद्योग सञ्चालक समिति प्रसाद राई, सचिव ओम कुमार राई, माया धराने बेसार उद्योग सञ्चालक समिति र यो हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँको दाजु सेम दाजु शेरबहादुर लिम्बुज्यूलाई पनि यो सम्मान पत्र हजुरलाई नै सुरेन लिम्बुज्यूलाई नै लिइदिनु म हार्दिक अनुरोध गर्दछु। जग्गा उही हो, दुवैजनाको नाममा जग्गा भएकोले गर्दाखेरि उहाँहरू दुवैजनाको नाम दिएका छौँ। त्यसै गरी हाम्रा एकजना युवा व्यक्तित्व, युवा व्यवसायी, धरान बक्सिङ क्लबका अध्यक्ष, गौरा स्टिल फ्याक्ट्रीका प्रोप्राइटर दीपक राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। दीपक राईज्यूले स्टिल फर्निचर 2 सेट करिब 1,50,000को मूल्यको हामीलाई सो सम्मान निःशुल्क रूपमा प्रदान गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो सम्मान पत्र लेखेको म यहाँ वाचन गर्न चाहन्छु। माया धराने बेसार उद्योग सञ्चालक समिति धरान 20 विष्णु पादुका सुनसरी। सम्मान पत्र श्री दीपक राईज्यू, अध्यक्ष Dharan boxing club proprietor Gaura steel tech industry, जिल्ला सुनसरी, धरान उपमहानगरपालिका वडा नम्बर 20 मा माया धराने बेसार उद्योग सञ्चालनका लागि तपाईँले आवश्यक पर्ने सामग्री अन्तर्गत रु 1,50,000 बराबरको आल्मुनियम टेबल 2 थान प्रदान गरी उल्लेखनीय सहयोग गर्नुभएकोमा हामी तपाईँप्रति हार्दिक आभार प्रकट गर्दछौँ। तपाईँको यस सहयोगले समुदायमा उद्यमशीलता, आत्मनिर्भरता अभिवृद्धि गर्न उल्लेखनीय योगदान पुर्याउनु भएकोमा हामी सम्पूर्ण माया धराने बेसार उद्योग सञ्चालक समिति परिवार तपाईँप्रति गहिरो सम्मान प्रकट गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। प्रमुख अतिथि हर्कराज राई, नगर प्रमुख धरान नगरपालिका, अध्यक्ष प्रसाद राई, सचिव ओम कुमार राई, माया धराने बेसार उद्योग समिति। ल, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै हाम्रो कार्यक्रम अब अन्ततिर हामी आइसकेका छौँ र आजको हाम्रो प्रमुख धरान नगरपालिकाका पिता, श्रम पिता र नगरपालिकाका प्रमुख, आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री हर्कराज राईज्यूलाई पनि राईज्यूलाई यो भनाइ राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
ल सबैजना एकचोटि भेला आउँ, सबैजना भेला आउँ। पर पर बस्नु दाजुभाइ दिदीबहिनीहरू पनि अलि नजिक आउनु प्लिज, कुर्सीमा बस्नु है। होइन यत्रो आउनु पर्दैन, त्यस्तो केही नयाँ भन्नेवाला छैन, परैबाट खिच्दा हुन्छ है। आवाज ठुलो छ नि मेरो, सुकेको चाहिँ छ तर। ल यता आइदिनु पर्यो, तल बस्नेहरू पनि यता आइदिनु पर्यो सबैजना। कुरा पनि बुझ्नु पर्यो नि, बेसार मात्रै किनेर त भएन है। ल सबैजना उता परको जानु त, जानु त, जानु सबैजना, नत्र त बोल्दिनँ म त फेरि, झ्याउ लाग्छ के बोल्नु बेकार होइन, सुन्ने मान्छे छैन भने। ल ल सबैजना है, ल त त्यो सबैजना यता गोलबन्द हुनु पर्यो।
कुरा बुझेर काम गर्नुपर्छ, कुरा बुझेन भने काम गरेको अर्थ हुँदैन। खै पुड्के पुड्के छु, देखिँदैन होला, टोपीको यति मात्रै देख्यो भने मै हो है। ल खोइ, अझै म्यानेज भएको छैन, अझै म्यानेज भएको छैन, अझै बोल्नु मन लागेको छैन मलाई है। पत्रकार धेरै भौ भनेर भन्दा हामी गइहाल्नु त चाहिँ नभन्नु होला, अलि पछाडि पछाडि जानु न, अलि पछाडि जानु न। ल ल सबैजना ल ठिक छ, यता ध्यान दिउँ है, ध्यान दिउँ, सबैले ध्यान दिउँ एकचोटि है। ल सबैलाई हार्दिक धन्यवाद छ। खासखुस नगरिकन 2 मिनट जति मलाई सुनिदिनु होला। उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार। आज यो माया धराने बेसार को यो भवन हस्तान्तरण तथा यो माया धराने बेसार उद्घाटन समारोहका अध्यक्ष धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, यो बेसार उद्योग व्यवस्थापन तथा सञ्चालन समितिमा रहनुहुने सम्पूर्ण महानुभावहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधि तथा नेतृत्वज्यूहरू, विभिन्न ठाउँबाट आउनुभएका प्रतिनिधिमूलक आउनुभएका समर्थक, शुभेच्छुक, सहयोगी दाजुभाइ दिदीबहिनीहरू र उपस्थित सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार ज्यूहरू, सुरक्षाकर्मीहरू सम्पूर्णलाई एनर्जी धेरै छ कि माइकले थाम्दैन। सबैजनालाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। थुप्रै कुराहरू छन् गर्नै पर्दा, एक दुईवटा कुरा चाहिँ राख्नुपर्छ यहाँ। हामी एउटा सपना लिएर बाँचिरहेका मान्छे, सपना, सङ्कल्प, सङ्घर्ष र सफलता। सपना, सङ्कल्प, सङ्घर्ष र सफलता। सपना देख्नु ठुलो कुरो होइन, सपनालाई साकार बनाउनका लागि, सफलतामा परिणत गर्नका लागि हामीले सङ्कल्प लिन जरुरी छ, अठोट गर्न जरुरी छ, जबरजस्ती गर्न जरुरी छ, जबरजस्ती गर्न जरुरी छ है। र त्यो जबरजस्तीका साथ सङ्घर्ष गर्न जरुरी छ, त्यस पछाडि मात्रै हामीले सफलता मिल्छ। यो हेर्दाखेरि हामीले धरान माया धराने चाहिँ नि बेसार है, यसो हेऱ्यौँ, रमाइलो लाग्यो, बोल्यौँ, तर यसको पछाडि धेरै लामो तपाईँको चाहिँ नि सङ्घर्षको कथा छ। सबैले ध्यान दिनु होला, कुरा बुझ्नु जरुरी छ, कुरा नबुझिकन हिँड्नु हुँदैन है। मेरो बारम्बारको रट्टा रट्टान्तै छ, म रटिरहन्छु, भनिरहन्छु। साबुन माया धराने खोलौँ भनेर हामी अगाडि बढ्यौँ। साबुनको उद्योग सञ्चालन गर्नका लागि होइन, हामीले चाहिँ नदी उकास जग्गामा हामीले चाहिँ त्यहाँनिर वनमारा फाँडेर बनाउन खोज्यौँ। तर त्यसो हुँदाखेरि त्यहाँनिर अब्जेक्सन भयो। धरान 20 देवी गाउँ जहाँनिर अहिले साबुन फ्याक्ट्री हामीले निर्माण गरेका छौँ, त्यहाँदेखि तलतिर। त्यस पछाडि हामीले त्यहाँदेखि मासतिर त्यो अहिले जहाँनिर हामीले साबुन फ्याक्ट्रीको चाहिँ नि होइन, एकछिन नबाँड्नु होला, एकछिन खाजा नबाँड्नु होला प्लिज है। यो खाजा कतिखेर खाने भन्ने पनि थाहा हुन्न हामीलाई अनि है, रेला हुन्छ क्या। त्यसले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, माफ गर्नु होला, अलिक रुखो छु होइन, के गर्ने, मेयरै यस्तो छान्नुभयो, त्यसले गर्दा फ्याक्ट्री पनि बनेको छ होइन। वनले मुद्दा लगाइदियो, वनले मुद्दा लगाएर स्टे अर्डर जारी गराइसकेपछि होइन हामीले यहाँनिर बेसारको फ्याक्ट्री खोल्यौँ। पहिला त्यो तल्लो खोल्न खोजेको, तर मुद्दा र विभिन्न खालको चाहिँ के अरे अब्जेक्सन्स आइसकेपछि हामी यहाँनिर आयौँ र यहाँ आएर हामीलाई चाहिँ साथ दिनुभयो यहाँका स्थानीय ओम सर लगायत चाहिँ वडा अध्यक्षज्यू लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु।
र यहाँनिर चाहिँ नि यो जग्गालाई भोगचास गर्नुहुने अघि भर्खर हामीले सम्मान गरेका थियौँ, उहाँहरूले हामीलाई सहयोग गर्नुभयो र हामीले यहाँनिर चाहिँ त्यो माया धराने साबुन बनाउनु नपाएको रिसले माया धराने बेसार उद्योग खोलेको, रिसले भन्दाखेरि इखले भनौँ न है। अहिले यो पनि खुल्यो। अब त्यो पनि सञ्चालन हुनका लागि अब हामीले मेसिनहरू जडान गरिसकेको छ, थ्री फेज के अरे तपाईँको चाहिँ नि लाइन जडान गरिसकेको छ, प्लम्बिङ सेक्सनका कामहरू हुँदैछन् र केही समय पश्चात हामी त्यसलाई पनि सञ्चालनमा ल्याउनेछौँ र माया धराने बेसार सँगसँगै माया धराने साबुन पनि हाम्रो चाहिँ उत्पादन रहनेछ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो कुरो बुझ्न जरुरी छ। जग्गा प्राप्तिका लागि हामीले थुप्रै सङ्घर्ष गर्नु पर्यो है, त्यहाँ तल थुप्रै थुप्रै सङ्घर्ष गर्नु पर्यो। करिब 8 महिना जति मुद्दा भयो पछि गएर, तर हाम्रै पक्षमा मुद्दाको फैसला भएको कारणले अहिले हामीले त्यहाँनिर भवन बनाएका छौँ, मेसिन जोडिसकिएको छ। अब थुप्रै कुराहरू छन् भन्नुपर्दा होइन, तर उत्पादनमा विश्वास गर्ने मान्छे हामी बन्नुपर्छ, श्रममा विश्वास गर्ने मान्छे हामी बन्नुपर्छ। हाम्रो उत्पादन छैन भने हामी गरिब हुन्छौँ। किनेर खाने मान्छे कहिले पनि धनी हुँदैन, बेच्ने मान्छे, बेचेर बस्ने मान्छे। चाहे तपाईँले एक पाउ खोर्सानी किन नबेच्नुहोस्, चाहे थोरै मात्रै किन नबेच्नुहोस्, तर तपाईँ बेच्नुहुन्छ भने तपाईँ धनी मान्छे हो। त्यसले गर्दाखेरि धरान उपमहानगरपालिकाले, नेपालले नै समग्रमा के बेच्ने, के बेच्न सकिन्छ भन्ने बारेमा सोच्नु जरुरी छ। स्थानीय उद्योगहरू हामीले सानातिना भए पनि सञ्चालन गर्छौँ है भन्ने हाम्रो चाहिँ अठोटका साथ हामी अगाडि बढेर अहिले चाहिँ नि हामीले यो सम्भव गरेको छौँ। यसमा भिजन मेरो थियो, तर भिजनले मात्रै हुँदैन, यसलाई स्वीकार गरिदिनु हुने सम्पूर्ण वडा अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरूलाई पनि हामीले ताली बजाएर धन्यवाद ज्ञापन गर्नुपर्छ। यदि मैले ल्याएको एजेन्डा उहाँहरूले पास नगर्नु भएको भए होइन यो बन्दैन थियो। त्यसले गर्दाखेरि हामी सबैजनाले चाहिँ नि गरेको एउटा सामूहिक प्रयास हो, त्यो पनि म भन्न चाहन्छु। र यसरी चाहिँ हामीले चाहिँ नि आज माया धराने बेसारको उद्योग उद्घाटन गर्न सफल भयौँ। अत्यन्त खुसी छौँ हामी। हामी मिलेर चाहिँ नि सबैजना यहाँनिर चाहिँ नि उपस्थित हुनुहुन्छ। एक दुईजना चाहिँ भ्याउनु भएको छैन होला, उहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण कार्यपालिकालाई म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। यो भवन यहाँनिर उभिएको छ, तर यो भवन कसरी संरक्षित भएको छ भन्दा यता हामीले तार जाली लगाएका छौँ। तपाईँहरूको अघि भर्खर भन्दै हुनुहुन्थ्यो, यति धेरै गर्मी थियो, यति धेरै गर्मी थियो, तर खै मलाई चाहिँ गर्मी नहुने हो। त्यो दिन म याद के अरे स्मरण गर्न चाहन्छु, सम्झना छ मलाई। सबै मान्छे घरि उताको मान्छे लिन जान्छु, यहाँको मान्छे यता आएर बसिरहेको, घरि यताको मान्छे लिन जान्छु, घरि उता बसिरहेको। अब अलिक कडा कडा खालकै छु, रुखो खालको छु, तर मनमा त्यस्तो नराम्रो क्रोध र पाप बोकेको मान्छे होइन। मैले यहाँहरूलाई श्रमदानको क्रममा धेरै हकारेको छु है। मलाई याद छ यहाँनिर यो छारीमा त्यत्रो घाममा छारीमा बसिराख्दाखेरि पनि तपाईँहरूलाई चाहिँ अल्छी र सल्छी भनेको मलाई याद छ। अप्ठ्यारो त लाग्छ, तर त्यति नभने फेरि काम हुँदैन नि। काम हुनु नहुनुसँग सरोकार राख्छु म है। पारिपट्टिको तपाईँको छैन त्यो पाखाभरि शीतल तापेर बसेका मान्छेहरूलाई पनि बोलाई बोलाई त्यो दिनभरिको टन्टलापुर घाममा हामीले तटबन्धन गरेका छौँ। एकचोटि होइन दुईचोटि गरे। त्यसले गर्दाखेरि केही संरक्षण भइराखेको छ। तर मैले अघि भर्खर आउँदै गर्दाखेरि त्यति राम्रोसँग छैन, अझै पनि यो जोखिम मुक्त भइसकेको छैन। फेरि कुनै दिन हामी यहाँनिर फेरि तटबन्धनमा श्रमदान गर्नेछौँ र स्थायी रूपमा चाहिँ नि होइन प्लम्प वाल, अब आरसिसी नै गर्नु सके त अझै राम्रो, नभए पनि प्लम्प वाल लाउने योजना पनि अघि बढ्नेछ भन्ने म जानकारी गराउन चाहन्छु। किनभने अब यहाँ उत्पादन हुन्छ, फेरि तपाईँको चाहिँ माथिबाट कोका खोला बौलेर आएर चाहिँ यता भत्काइदियो भने बर्बाद हुन्छ, बदनाम पनि हुन्छ, नोक्सान पनि हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो पनि हामीले चाहिँ गर्नुपर्ने हुन्छ। म सबैजनालाई त्यसका लागि पनि तयार तयार अवस्थामा रहनको लागि अनुरोध गर्न चाहन्छु। अब हामीले आज उद्घाटन गऱ्यौँ है, यहाँनिर व्यवस्थापन सञ्चालनका लागि हामीले समिति कसरी बनायौँ त भन्ने बारेमा पनि कति मान्छेलाई चाहिँ नि जान्न मन लागिरहेको। यसका लागि वडा कार्यालयमा वडा अध्यक्षज्यू लगायत वडा सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु।
वडा कार्यालयमा आएर चाहिँ नि हामीले किसान समूहबाट चाहिँ प्रतिनिधिहरूलाई चुन्यौँ। नगरपालिका, किसान समूह र बजार व्यवस्थापनका लागि चाहिँ नि होइन यहाँनिर श्रम गर्नुहुने श्रमदाताहरू सहितको बजार व्यवस्थापनको लागि एउटा हामीले टिम बनाएका छौँ। र यो टिमले मलाई विश्वास छ, पूर्ण निष्ठाका साथ, पूर्ण विश्वासका साथ यो बेसारसँग हर्क साम्पाङको नाम जोडिएको छ। हर्क साम्पाङ भलै रिसाहा छ, भलै छुच्चा छ भन्नुहुन्छ, तर ऊ इमान्दार हो है। मेरो इमान्दारी, मेरो निष्ठामा आँच नआउने गरी कुनै पनि मिसावट नगरिकन तपाईहरुले चाहिँ नि यसको उत्पादन गर्नुपर्छ। हरेक पैसा, 1 रुपियाँ त धेरै हो, 1 रुपियाँमा 100 पैसा हुन्छ, हरेक पैसाको हिसाब तपाईहरुले चुस्त दुरुस्त राख्नुपर्छ है। यी सम्पूर्ण कुराहरूमा यहाँहरूले ध्यान दिनुहोला। यो एउटा सपनाको कुरा हो। गणतन्त्र नेपालमा यस्तो एउटा उद्योग जुन सरकारले चलाउन खोज्यो, यसका विभिन्न चाहिँ कठिनाइहरू पार गरेर सबै कुरा यहाँ म बखान्न चाहन्न। हामीले ती सम्पूर्ण कठिनाइहरू पार गरेर आएका छौँ। भोलि कुनै गल्तीका कारणले, कुनै मिस्टेकका कारणले यसको क्वालिटीमा ध्यान दिनुपर्छ। हामीले अन्य टेक्निसियन्सहरूलाई हामीले एपोइन्ट गर्नुपर्छ। आज त उद्घाटन मात्रै भएको छ, रमाइलो लागेको छ, सबैले हामीले चाहिँ किनेर लान्छौँ, अलिकति खान्छौँ। तर यो 1 महिनाको लागि, 6 महिनाको लागि, 1 वर्षको लागि होइन, यो सदाभरि चाहिँ सस्टेन भएर चलिरहनुपर्छ। त्यो भिजनका लागि चाहिँ हामीले यो उद्योग स्थापना गरेका छौँ। मुनाफामा भन्दा हामी एउटा सन्देशमा विश्वास गर्ने मान्छे, त्यसले गर्दाखेरि मुनाफामुखी भन्दा पनि यो एउटा उत्पादन सबैलाई चाहिँ एउटा मेसेज जाने गरेको होइन, हामीले यहाँ गरिसकेपछि अरूले पनि, अरू पालिकाहरूले पनि गरून् भन्ने किसिमको एउटा चाहिँ बिहानीको एउटा चाहिँ आवाज सोचेर, बिहानीको एउटा प्रकाश सोचेर हामीले यो चाहिँ उद्योगलाई स्थापना गरेको स्मरण सधैँभरि रहिरहोस्। त्यसले गर्दाखेरि कुनै किसिमको मिसावट कुनै पनि कालमा होइन, 1 वर्षपछि, 10 वर्षपछि, 15 वर्षपछि, 50 वर्ष पछाडि पनि यो माया धराने साबुन हामीलाई बेसारमा कुनै किसिमको मिसावट हुनु हुँदैन। शुद्ध तरिकाले हामीले चाहिँ यसलाई प्रशोधन गरेर प्याकेजिङ गर्छौँ र यसको एक्सपाइरेसन डेटहरू पनि फुड टेक्नोलोजीका चाहिँ विज्ञहरूको सल्लाह अनुसार राखेर यसलाई हामीले चाहिँ बिक्री वितरण गर्नुपर्छ। यो धरानको एउटा कोसेलीको रूपमा रहेको छ, पहिलो कोसेली। भोलिको दिनमा इन्टरनेसनल ब्रान्ड बन्न सकोस् यो, त्यहाँसम्म सोच्नुपर्छ मान्छेले, छोटो सोचले हुँदैन है। त्यसले गर्दाखेरि त्यहाँसम्म बनाउनका लागि हामीले क्रमशः यसका विभिन्न मेसिनहरूलाई आधुनिकीकरण गर्नेदेखि लिएर सम्पूर्ण कुराहरू बिस्तारै बिस्तारै थप्दै थप्दै पनि जानुपर्ने हुन्छ। र भोलिको दिनमा माया धराने बेसार चाहिँ एउटा औषधिको रूपमा पनि प्रयोग होस् भन्ने शुभेच्छा र त्यो उद्देश्य र लक्ष्यका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने सल्लाह म दिन चाहन्छु। अब थुप्रै कुराहरू छन् होइन, सबै कुरा भनेर साध्य छैन। तपाईँ हामी श्रम गर्ने मान्छे, श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ। श्रम पेटको लागि गर्ने हो, श्रमदान देशको लागि गर्ने हो। सबैजनालाई म चाहिँ नि श्रमदान अभियानमा जोडिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। हामी अल्छी भएर हुँदैन, अत्यन्तै धेरै काम गर्नुपर्छ। काम हामीले गरेकै छैनौँ, पसिना बगेकै छैन होइन। त्यसले गर्दाखेरि म त्यो पनि भन्न चाहन्छु, हामीले श्रम गरेनौँ भने उत्पादन हुँदैन, उत्पादन भएन भने उद्योग खुल्दैन, उद्योग खुल्दैन भने समृद्धि आउँदैन, रोजगारी हुँदैन। सधैँभरि हामी विदेश किन जानु परिरहेछ होइन। यहाँनिर आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कोही न कोही परिवारका मान्छे विदेशमा अहिले काम गरिराख्नु भएको छ। किन गरिराख्नु परेको त भन्दाखेरि हामी कहिले पनि श्रमतर्फ लागेनौँ, उत्पादनतर्फ लागेनौँ होइन, स्वावलम्बनतर्फ लागेनौँ, स्वाभिमानी र पराधीन तपाईँको चाहिँ नि होइन, स्वाभिमानी र स्वाधीन बन्नतर्फ हामी लागेनौँ। त्यसले गर्दाखेरि हाम्रो तपाईँको चाहिँ नि अरूमाथि डिपेन्ड हुने पराधीन अर्थतन्त्र भएको कारणले हामीले दुःख पाएका छौँ। यस्ता सानै भए पनि, ठुलै भए पनि, जत्रै भए पनि, जस्तै भए पनि उद्योगहरू खुल्न जरुरी छ। हामी खोल्नेछौँ। थुप्रै थुप्रै उद्योगहरू हामीले खोलेर अगाडि बढ्न सकौँ। म धरान उपमहानगरपालिकाको अहिलेको टिम साथै अब आगामी टिमहरूलाई पनि भनौँ न, त्यो पनि म चाहिँ नि सल्लाह पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु।